परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईको नाउँलाई उचालेका छौँ। आज बिहानी हामी तपाईको शरणमा आएका छौँ। प्रभु, तपाईको नाउँ सबै नाउँभन्दा उच्च छ। Yes, Lord, hallelujah. Oh, hallelujah. प्रभु, तपाईलाई धन्यवादको भेटी तपाईलाई चढाउँदछौँ। प्रभु, धन्यवाद तपाईलाई। ओ यस, हालेलुया। जतिजना बिहान 5 बजेदेखि यहाँ बसेर प्रार्थना गर्नुभएको छ, तपाईँहरू बाथरुम टोयलेट गएर आउन सक्नुहुन्छ यो बेलामा। Yes, hallelujah. Yes, Jesus, Jesus, Jesus. Oh yes, hallelujah. हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। परमेश्वरको उपस्थितिमा तपाईँ र म छौँ आज बिहानी। पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ आज बिहानी। प्रभुलाई महिमा, हामी प्रशंसा, आराधना र भक्ति चढाउँदछौँ। आजको यो सुन्दर बिहानी दिनुभएको लागि धन्यवाद। आजको यो सुन्दर समयको लागि धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ। यो हप्ताभरि तपाईँ हाम्रो साथमा रहनुभयो। प्रभु येशूको नाउँमा एक एक सेकेन्डमा, एक एक मिनेटमा, एक एक घन्टामा, मिनेटमा, दिनमा प्रभु यो हप्तैभरि तपाईँ हाम्रो साथमा रहनुभयो। र आज बिहानी तपाईँलाई धन्यवादको भेटी दिनका लागि, प्रशंसाको भेटी दिनका लागि हामी आज बिहानी तपाईँको घरमा, तपाईँको वेदीको नजिक हामी आएका छौँ। पवित्र आत्मा, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको दयाको लागि, धन्यवाद तपाईँको कृपाको लागि धन्यवाद दिन्छौँ। येशू ख्रीष्ट तपाईँ उचालिनुहोस्। आजको यो सुन्दर बिहानी प्रभु धन्यवादको भेटी तपाईँको अगाडि चढाउँदछौँ, प्रशंसाको भेटी चढाउँदछौँ, महिमाको भेटी चढाउँदछौँ, आराधनाको भेटी चढाउँदछौँ। येशू धन्यवाद, तपाईँले हाम्रो घरको वरिपरि आफ्नो स्वर्गदूतहरू पठाउनुभयो, हाम्रो ख्याल गर्नुभयो, हाम्रो रक्षा गर्नुभयो, हाम्रा रोगहरूबाट, हामीलाई बिमारीबाट, हाम्रो यात्रामा तपाईँ हाम्रो साथमा रहनुभयो। र आज बिहानी हामी तपाईँको घरमा, तपाईँको वेदीमा, तपाईँको नाउँलाई उचाल्नका लागि हामी आएका छौँ। परमेश्वर धन्यवाद दिन्छौँ। येशू तपाईँको हातमा समर्पण गर्दछौँ। हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। आज बिहानी प्रभु हामी प्रार्थना गर्छौँ हाम्रा बाल सङ्गतिका नानीहरूको बाल सङ्गतिलाई प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु एक एक बाल सङ्गतिमा आउने बच्चाहरू, कति बच्चाहरू बाल सङ्गतिमा आउँदैनन्। हे परमेश्वर, यी बच्चाहरूलाई प्रभु, बच्चाका बुवा आमाहरूलाई प्रभु तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्, बुझाउनुहोस्। बिहानैदेखि प्रभु येशूको नाउँमा सानै उमेरमा परमेश्वरको वचन उनीहरू नानीहरूको हृदयमा राख्नका लागि परमेश्वरको छुवाईको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँको हातमा समर्पण गर्दछौँ। धन्यवाद तपाईँको प्रेमको लागि तपाईँको हातमा समर्पण गर्छौँ। साना साना बच्चाहरूलाई प्रभु तपाईँले छुनुहोस्, उनीहरूको हृदयलाई छुनुहोस्, उनीहरूको जीवनमा रोपिएका बिउहरू उम्रिन सकोस् येशूको नाउँमा। प्रभु रे तपाईँले छुनुहोस्। प्रभु पुर्खाबाट आएका श्रापहरू उनीहरू साना बच्चाहरूको जीवनबाट हटाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद सन्डे स्कुलका टिचरहरूको लागि प्रभु येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। पिता तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्, तपाईँको छुवाई माग्छौँ। प्रभु टिचरहरूलाई दर्शन दिनुहोस्। प्रभु ती बच्चाहरूलाई तपाईँको वचन खुवाउनका लागि, उनीहरूको हृदयमा तपाईँको वचन रोप्नका लागि पवित्र आत्मा टिचरहरूलाई दर्शन र बोझ दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ येशू। यस्तै गरेर प्रभु हाम्रा जति पनि छोरी मण्डलीका प्रभु बच्चाहरू छन्, सन्डे स्कुलका टिचरहरू छन्, प्रभु एक एक प्रभु तपाईँको हातमा समर्पण गर्छौँ। कति मण्डलीहरूमा बाल सङ्गति हुँदैन प्रभु, बाल सङ्गति नहुने मण्डलीमा बाल सङ्गति हुन सकोस्, बाल सङ्गतिमा परमेश्वरको छुवाई आएको होस्, बच्चाहरूबाट परमेश्वर सुसमाचारको काम हुन सकोस्, बच्चाहरूबाट उनीहरूको बुवा आमामा परिवर्तन आउन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ। आजको क्वायरको लागि हामी प्रार्थना गर्छौँ। हरेक बाजाहरूलाई तपाईँको हातमा राख्छौँ, एक एक बाजालाई तपाईँको हातमा राख्छौँ। येशू बाजा बजाउने प्रभु तपाईँका छोराछोरीहरूलाई आफ्नो बुद्धिले, आफ्नो ज्ञानले, आफ्नो सिपले उहाँले बजाउनु हुने छैन। पवित्र।
आत्मा उहाँहरूमाथि ओर्लिनुहोस्, पवित्र आत्मा उहाँहरूलाई छुनुहोस्, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। जब पवित्र आत्मा यी बाजाहरू बज्नेछन्, पवित्र आत्मा तपाईँ उछालिनुहोस्। येशू मसीहको नाउँमा हरेक बाजालाई तपाईँको हातमा राख्छौँ। यो किबोर्डलाई तपाईँले छुनुहोस्, येशू अक्टोप्याडलाई प्रभु, यो ड्रमलाई प्रभु, ढोलकलाई, खजुरीलाई, गिटारलाई प्रभु, एक एक साउन्ड सिस्टमलाई तपाईँको हातमा समर्पण गर्छौँ। हरेक बाजाले तपाईँको प्रशंसा गर्नेछ प्रभु। आज तपाईँका छोराछोरी एक एक प्रभु दस्तारे बाजा लिएर तपाईँको घरमा आउनु भएको छ। हरेक दस्तारे बाजाहरू बज्नका लागि परमेश्वर लयमा तालमा बजाउनका लागि पवित्र आत्मा हरेक तपाईँका छोराछोरीलाई एक एकलाई तपाईँले छुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। प्रभु यो साउन्ड सिस्टमलाई, माइकहरूलाई, क्यामेराम्यानहरूलाई सही लोकेसन डिसिजनमा प्रभु खिच्नका लागि पवित्र आत्माले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। आज गाइने भजनहरूलाई तपाईँले छोइदिनुहोस्। आजको प्रभु एक एक प्रभु भजनबाट, गीतबाट, भेटीको भागबाट येशू तपाईँ उछालिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ येशू। यतिखेर हामी प्रार्थना गर्नेछौँ प्रभु हाम्रो हिमालमा भएको मण्डलीको लागि। प्रभु येशूको नाउँमा मुगुमा तपाईँले आफ्नो मुगु जिल्लाको लागि प्रार्थना गर्नुहोस्। मुगु नाम लिएर भन्नुहोस्, मुगु जिल्लामा भएको मण्डलीलाई, त्यहाँको सेवकलाई परमेश्वरले आज वचन दिनुहोस्। परमेश्वर त्यहाँ सेवामा चलाउनुहोस्, त्यहाँका विश्वासीहरूलाई छुनुहोस्। प्रभु जुम्लामा भएको मण्डलीको लागि, त्यहाँका सेवकहरूको लागि प्रभु हामी प्रार्थना गर्छौँ। त्यहाँको मण्डलीको लागि, त्यहाँका विश्वासीहरूको लागि एकदमै जाडो छ, कठिन छ, तर प्रभु परमेश्वर तपाईँले सम्हाल्नुहोस्। यस्तै गरी कालीकोटको लागि हरेकले विषयहरू राख्दै तपाईँले प्रार्थना गर्दै गर्नुहोस्। प्रभु येशूको हिमालबाट हामी तल झर्नेछौँ। कालीकोट जिल्लाको लागि हामी प्रार्थना गर्छौँ। कालीकोटमा मण्डली बन्न सकेको छैन, कालीकोटमा मण्डली बन्न सकोस्, पवित्र आत्माले छुनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। येशू तपाईँको हातमा राख्दछौँ। कालीकोटमा प्रभु अछाममा भएको मण्डली वृद्धि हुन सकोस् भनेर हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। दैलेख जिल्लाको लागि हामी प्रार्थना, दैलेखमा भएको मण्डलीको लागि प्रभु येशूको नाउँमा मिसनको कामहरू हुँदैछ खोराबासमा। पवित्र आत्मा दैलेखमा हुने मिसनको लागि हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। एक एकलाई प्रभु तपाईँले छुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईँको छुवाई पठाउनुहोस्, पवित्र आत्माले छुनुहोस्। जाडो छ, चिसो छ, त्यहाँनिर परमेश्वर मिसनको काम गर्नुपर्ने छ। प्रभु त्यहाँका मिसनमा जानुभएका एक एकलाई तपाईँले छुनुहोस्, त्यहाँको अगुवालाई तपाईँले छुनुहोस्, त्यहाँ डोर्याउने परमेश्वरका दासहरूलाई पवित्र आत्माले छुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। प्रभु मिसनको प्रभु टिम लिएर जाने यात्राहरूमा, आउने यात्राहरूमा, हर यात्रामा तपाईँको स्वर्गदूत पठाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु सुर्खेत जिल्लालाई हामी तपाईँको हातमा राख्छौँ। सुर्खेतका मण्डलीहरूमा पवित्र आत्माको अभिषेकले भर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। ओरे हामी प्रार्थना कैलाली जिल्लालाई प्रभु येशूको नाउँमा कैलालीमा तपाईँको रगत लगाउँछौँ। कैलालीमा भएका मण्डलीहरूमा कैलालीमा लिडरहरू तयार हुन सकोस्, प्रभु येशू मण्डली स्थापना हुन सकोस् र परमेश्वरको जागृति कैलालीमा आउन सकोस्। परम प्रभु परमेश्वर भर्खर सुरु भएका यी मण्डलीहरूमा तपाईँको आगो र अभिषेक त्यहाँ खन्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। हामी यसै गरी प्रभु टिकापुरको लागि हामी प्रार्थना, राजापुर मण्डल प्रभुको लागि प्रार्थना गर्छौँ। राजापुरमा परमेश्वर तपाईँको छुवाई पठाउनुहोस्, त्यहाँका मानिसहरूलाई प्रभु तपाईँले छुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। बर्दियाका एक एक मण्डलीमा प्रभु मधुबन नगरपालिकामा भएका मण्डलीहरूको लागि, 12 बर्दियामा भएका मण्डलीहरूको लागि येशू मसीहको नाउँमा हामी प्रार्थना गर्छौँ। ती मण्डलीमा जागृति आएको होस्। सोनपुरमा प्रभु येशूको रगतमा पुरै तपाईँको अभिषेक खन्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद येशू, तपाईँको हातमा राख्छौँ। बाँके जिल्ला कोहलपुरमा भएको मण्डलीको लागि प्रभु बिगाउँ जलपोखरीमा, शिवराजपुरमा भएको मण्डलीको लागि, काठमाडौँमा भएको मण्डलीको लागि हामी प्रार्थना, राप्ती सोनारीमा भएका मण्डलीहरूको लागि, दाङ तुलसीपुर, दाङ घोराई, दाङ देउखुरीमा प्रभु तपाईँको हातमा समर्पण गर्छौँ। आज एक एक पास्टर सेवक।
सेवकहरू, अगुवाहरूलाई परमेश्वरको आत्माले चलाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ कपिलवस्तु जिल्लाको लागि। ओ यस लर्ड, हालेलुया। पुरै येशूको नाउँमा कपिलवस्तु जिल्लालाई पुरै हामी येशूको रगतमा शुद्ध र स्वतन्त्र पार्छौँ। त्यहाँका मण्डलीहरूलाई, त्यहाँका अगुवा सेवकहरूलाई, विश्वासीहरूलाई, इन्डियामा भएको मण्डलीको लागि, इन्डियामा कति सतावट छ प्रभु येशूको नाउँमा मण्डली भवनहरू निर्माण हुन दिइरहेको छैन। पवित्र आत्मा तपाईँले छुनुहोस् र सहायता गर्नु। पवित्र आत्मा हामी प्रार्थना बुटोल जिल्लामा, बुटोलमा भएको मण्डलीको लागि पवित्र आत्मा तपाईँको छुवाई माग्छौँ। काठमाडौँमा, ललितपुरमा भएको मण्डलीको लागि प्रभु तपाईँको हातमा हामी समर्पण गर्दछौँ। धन्यवाद येशू, तपाईँको हातमा हामी समर्पण गर्दछौँ। Thank you Lord Jesus name, hallelujah. आज पवित्र आत्मा परमेश्वर तपाईँको छुवाई पठाउनुहोस्, तपाईँको आत्मा खन्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। येशू मसीहको नाउँमा पुरै तपाईँको हातमा समर्पण गर्छौँ। शैतानका बन्धनहरूबाट प्रभु येशूको नाउँमा हामी कुल्चिँदछौँ। यसका सबै योजनाहरूलाई यो नेपाल देशमा भएका हरेक मण्डलीहरूको लागि हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँले छुनुहोस् र सहायता गर्नु। हाम्रो प्रभु यो देश नेपालको लागि हामी प्रार्थना गर्छौँ। यो देशलाई तपाईँले आशिष दिनुहोस्। यो देशमा भएका श्रापहरू, यो देशमा भएका पापहरू, यो देशमा भएका प्रभु अज्ञानताहरू, अशिक्षाहरू, अविकासहरू येशूको नाउँमा हामी शुद्ध र स्वतन्त्र पार्दछौँ। येशूको नाउँमा पुरै तपाईँको हातमा समर्पण गर्दछौँ। धन्यवाद येशू, तपाईँको हातमा समर्पण गर्दछौँ। आजको यो सुन्दर बिहानी पवित्र आत्मा परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्छौँ। आज जति पनि रोगी बिरामीहरू आज तपाईँको घरमा आउनुहुनेछ, एक एकलाई आज तपाईँले भेट्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। एक एकलाई भेट्नुहोस् प्रभु, समस्यामा परेकाहरूलाई तपाईँले छुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। येशू मसीहको नाउँमा हामी प्रार्थना गर्छौँ। दुःखमा परेकाहरू, औ प्रभु आशा नभएका मानिसहरू आज तपाईँको घरमा आउनुहुनेछ। येशू तपाईँले छुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अन्धकारले लादिएकाहरू, बन्धनमा परेकाहरूलाई छुटकाराको हामी घोषणा गर्दछौँ येशूको नाउँमा। पुरै तपाईँको हातमा समर्पण गर्छौँ। ख्रीष्ट येशू तपाईँ उचालिनुहोस्। धन्यवाद येशू तपाईँलाई आजको यो सुन्दर बिहानीको लागि एक एक तपाईँका छोराछोरीलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। ख्रीष्ट येशू तपाईँ उचालिनुहोस्। धन्यवाद दिन्छौँ येशू। आज प्रभु येशूको नाउँमा एक एक रोगी बिरामीहरूलाई, एक एक समस्यामा परेकाहरूलाई प्रभु तपाईँको चङ्गाईको घोषणा गर्दछौँ। पवित्र आत्मा परमेश्वर आज एक एक प्रभुका छोराछोरीको हृदयको लागि म प्रार्थना गर्छु। आज एक एकको जीवनको लागि प्रार्थना गर्छु। प्रभु शिरदेखि पैतालासम्म तपाईँले छुनुहोस् भनिकन म प्रार्थना गर्छु। प्रभु येशू बोझले दबिएकाहरू आज आउनुहुनेछ। येशू उहाँहरूका बोझहरू तपाईँले लिइदिनुहोस् भनिकन हामी प्रार्थना। चिन्ताले लादिएकाहरू, बोझले दबिएकाहरूलाई प्रभु तपाईँले छुटकारा दिनुहोस्, विजय दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। येशू ख्रीष्टको नाउँमा हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद येशू, तपाईँको हातमा समर्पण गर्छौँ। ख्रीष्ट येशू तपाईँ उचालिनुहोस्। धन्यवाद येशू, हामी प्रार्थना गर्छौँ। आजको सुन्दर बिहानी पवित्र आत्मा परमेश्वर हरेकको हृदयको लागि म प्रार्थना गर्छु। परमेश्वर हरेकको हृदयलाई तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु येशू बन्द हृदयहरूलाई प्रभु येशूको नाउँमा पुरै तपाईँको हातमा शिरदेखि पैतलासम्म एक एकलाई तपाईँको रगत लगाएर धुनुहोस्। येशूको नाउँमा पुरै तपाईँको रगत लगाएर धुनुहोस्। प्रभु दिमागहरू खोलिदिनुहोस्, आँखाहरू खोलिदिनुहोस्, कानहरू खोलिदिनुहोस्, हाम्रा हृदयहरू खोलिदिनुहोस्। आज जुन पनि प्रभु भजन गाइनेछौँ, हाम्रा ओठहरू खोलिदिनुहोस्। हाम्रा ओठहरूले जब गाउनेछौँ, परमेश्वरको प्रशंसा गर्नेछौँ। पवित्र आत्मा परमेश्वर हाम्रो मुखबाट तपाईँ उचालिनुहोस् र हाम्रो जीवनमा तपाईँको आत्मा खन्याइदिनुहोस्। हामी प्रार्थना गर्छौँ येशू मसीहको नाउँमा हामी तपाईँसँग प्रार्थना गर्छौँ। धन्यवाद येशू, तपाईँको हातमा समर्पण गर्छौँ। भोलि अन्धकारको शक्तिलाई हामी नासरत येशूको नाउँमा हामी कुल्चिँदैछौँ। येशूको नाउँमा शैतानका बन्धनहरूलाई हामी यतिखेर बाँधिनेछौँ। तपाईँ र मलाई आक्रमण गर्ने, प्रार्थना गर्न नदिने भन्नुहोस् येशूको नाउँमा मेरो जीवनमा, मेरो परिवारमा, मेरो बालबच्चामा, मेरो परिवारमा श्रीमान श्रीमतीको जीवनमा आक्रमण गर्ने शैतानिक बन्धनहरूलाई, अन्धकारको शक्तिलाई नासरत येशू ख्रीष्टको नाउँमा हामी आज्ञा गर्छौँ। येशूको नाउँमा त हारेको छ। येशूको नाउँमा तेरो कुनै अधिकार छैन। येशूको नाउँमा, होली गॉड, हालेलुया। येशूको नाउँमा हामी विजयको घोषणा गर्दछौँ। धन्यवाद येशू, तपाईँको हातमा समर्पण गर्छौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको रगतमा हामी दावा गरेका छौँ। भोलि शैतान त हारेको छ। हामीलाई परमेश्वरको आशिष आउन नदिने, हामीलाई परमेश्वरको आराधना गर्न नदिने, गाउन नदिने, परमेश्वरको महिमा गर्न नदिने शैतान येशूको नाममा त हारेको छ। येशूको नाममा पुरै तपाईँको हातमा हामी समर्पण गर्दछौँ। हामी आफ्नै स्थानमा उभिरहेछौँ यो बेलामा। ओ यस लर्ड, हालेलुया।